त्यहाँ अहिलेसम्म जति पनि सांसदहरूले जुन प्रतिनिधि सभा सदस्यहरूले जितेर जुन आए, उहाँहरूले कुनै पनि हिसाबले जनताको समस्या समाधान हुने खालका, जनताको आवाजलाई संसदमा उठाइदिने खालका, जनतासँग एकदम जोडिएका, नितान्त जोडिएका समस्याहरू, शिक्षा, स्वास्थ्य, रोजगारीको जुन समस्याहरू थियो त्यसमा कहिले पनि केही कुनै कदम उठाउनु भएन। न त कहिले पनि त्यो क्षेत्रमा गएर जनताको समस्या बुझ्ने, जनताको कुरा गर्ने, जनतासँग प्रत्यक्ष संवाद हुन्छ नि, प्रत्यक्ष संवाद गर्ने। यहाँ त भूगोल बुझेको मान्छे चाहियो, व्यक्ति चिनेको मान्छे चाहियो। मानौ मेरो गाउँ गैर बजारदेखि मेरो क्षेत्रमा पर्ने किसनपुर कति किलोमिटर छ त्यो थाहा भएको व्यक्ति चाहियो, किसनपुरबाट रतनपुर कति किलोमिटर छ त्यो थाहा भएको व्यक्ति चाहियो। न कि र अर्को कुरो के छ भने एउटा त यो भूगोल बुझेको मान्छे, व्यक्ति चिनेको मान्छे हुनु पर्यो। अर्को कुरो त्यो पार्टी जुन पार्टीले टुरिस्ट उम्मेदवारको कुरा भइरहेछ, त्यो पार्टीले योभन्दा पहिले त्यो सङ्गठनसँग जोडिएका, मतलब नामै लिएर भन्नुपर्दा रासोपासँग जोडिएका जुन त्यहाँका नेताहरू थिए हैन, जो पहिलादेखि त्यहाँ काम गरिरहेका थिए, ग्राउन्डमा वर्क गरिरहेका थिए, उनीहरू सबैलाई एकैचोटि ब्याकफुटमा राखेर नयाँ उम्मेदवारलाई त्यहाँ उतार्नु। मेरो विचारधारा मिल्दैन, मेरो उहाँको कहिलेकाहीँ वार पर्छ, के हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर उहाँले त सर्लाहीको सांसदको हो, सांसद छ भनेर त एउटा साबित त गर्नुभयो नि, संसदमा बोल्नुभयो नि, लोकतन्त्रमा त बोल्नुपर्छ, नबोलेर त हुँदैन। त्यो कुरा उहाँले आँट र हिम्मत त गर्नुभयो। तर हजुर नै भन्नु न, कतिचोटि सुन्नुभयो सर्लाही एकको सांसदले संसदमा बोलेको कुनै विषयमा, नेसनल, इन्टरनेसनल या गाउँसँग जोडिएका, जिल्लासँग जोडिएका, प्रदेशसँग जोडिएका विषयमा आवाज उठाएको आजसम्म सुन्नुभएको छ? अहिलेको समयमा अब उपेन्द्रजी जसपालाई गर्नुहुन्छ, स्वाभाविक रूपले अध्यक्षजी मलाई समर्थन गर्नुहुन्छ, गरिराख्नु भएको छ होइन। त यो हिसाबले अब नयाँ पार्टी त नयाँ होइन, उम्मेदवार चाहिँ नयाँ पक्कै छौँ। त देशले अहिले खोजेको भादो 24 पछिको जुन अवस्था छ त्यो अवस्थामा देशले खोजेको, क्षेत्रले खोजेको र ठाउँ ठाउँले खोजेको नयाँ उम्मेदवार हो, भिजन भएको मान्छे चाहियो जसले कि भोलिको दिनमा केही गर्न सक्छ।
अब यहाँ प्रधानमन्त्री बन्ने होड पनि छ नि, जस्तो एउटा पार्टीले आफ्नो पार्टीका नेतालाई चाहिँ प्रधानमन्त्री घोषणा गरेर हिँड्ने, तपाईँहरूले पनि महतोलाई, राजेन्द्र महतोलाई प्रधानमन्त्री घोषणा गर्नुभएको छ कि?
त्यो होइन, हाम्रो पार्टीले बहुमत ल्यायो, ठुलो पार्टी बन्यो होइन, या त्यस्तो कुनै अवस्था आयो कि हामी बिना सरकारै बन्न सक्दैन, त्यो अवस्थामा हामीले स्वाभाविक रूपले प्रधानमन्त्री दाबी गर्छौँ र राजेन्द्र महतोजीलाई अगाडि सार्छौँ, त्यसमा त कुनै शङ्कै छैन।
हामी कहाँ त ठुलो दल हुनै पर्दैन नि प्रधानमन्त्री हुन, निर्वाचन प्रणाली यस्तो छ।
त्यो पनि हो। 32 नै पछिल्लो।
नेपाल मञ्चमा आज हामीसँग हुनुहुन्छ राष्ट्रिय मुक्ति पार्टी नेपालका नेता विकास कुमार ठाकुर। उहाँ सर्लाही क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा निर्वाचनको निम्ति उम्मेदवार हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद,
अब तपाईँलाई बधाई पनि छ, तपाईँ उम्मेदवार बन्नुभएको छ।
धन्यवाद।
अब सर्लाही 1मा तपाईँले चुनाव जित्नुको निम्ति के गर्दै हुनुहुन्छ?
अहिले त अब भर्खर पछिल्लो मङ्गलबार नोमिनेसन दर्ता गराए, उम्मेदवारी दर्ता गराए, अनि अहिले प्रचार प्रसारमा लागिरहेको छु। अब बिस्तारै बिस्तारै प्रचार प्रसारको रफ्तार पनि बढ्छ र हामीले क्षेत्रको जनताका जुन समस्याहरू छन् ती समस्याहरू के के छन्, कसरी त्यसलाई समाधान गर्न सकिन्छ भन्नेतर्फ हामीले एउटा त्यो टिमहरू खटाएर त्यो तयारी गरेर अनि त्यसपछि प्रचार प्रसारमा अगाडि बढ्दैछौँ।
अब तपाईँको पार्टीको अध्यक्ष राजेन्द्र महतो, उहाँ एउटा चर्चित नेता हो, त्यो उहाँको लिडरसिपमा तपाईँहरू चाहिँ चुनावमा जानुभएको छ होइन, उहाँ पनि उम्मेदवार हुनुहुन्छ।
हजुर,
तपाईँले आफ्नो निर्वाचन क्षेत्रमा जित्नको लागि के के मुद्दा अगाडि बढाउनु भएको छ?
होइन, यस्तो छ, हाम्रो क्षेत्र भनेको हाम्रो श्रद्धेय अध्यक्षजीको नाम पनि लिनुभयो, उहाँ हाम्रै क्षेत्रमा उहाँको घर पनि छ, पहिलादेखि नै उहाँको जन्मस्थल सर्लाहीको बबरगञ्ज हो, जुन कि हाम्रो क्षेत्रमा पर्छ र हाम्रो छेउकै निर्वाचन क्षेत्र 2 नम्बरबाट उहाँ चुनाव लड्दै हुनुहुन्छ यसपालि। र जुन त्यो क्षेत्रको जुन मेन समस्या के छ भने त्यहाँ अहिलेसम्म जति पनि सांसदहरूले जुन प्रतिनिधि सभा सदस्यहरूले जितेर जुन आए, उहाँहरूले कुनै पनि हिसाबले जनताको समस्या समाधान हुने खालका, जनताको आवाजलाई संसदमा उठाइदिने खालका, जनतासँग एकदम जोडिएका, नितान्त जोडिएका समस्याहरू, शिक्षा, स्वास्थ्य, रोजगारीको जुन समस्याहरू थियो त्यसमा कहिले पनि केही कुनै कदम उठाउनु भएन। न त कहिले पनि त्यो क्षेत्रमा गएर जनताको समस्या बुझ्ने, जनताको कुरा गर्ने, जनतासँग प्रत्यक्ष संवाद हुन्छ नि, प्रत्यक्ष संवाद गर्नु भएन, जुन कारणले त्यहाँका जनता उहाँहरूबाट रुष्ट छन् र जनताले नै यसपालि एउटा नारा दिएको छ, टेस्टेड र टुरिस्ट उम्मेदवारलाई हामी मत दिँदैनौँ, हामी नयाँलाई दिन्छौँ, हामी यही क्षेत्रको वासीलाई दिन्छौँ, यही क्षेत्रको धरतीपुत्रलाई दिन्छौँ। र त्यो हिसाबले हामीले पनि जनतासँग एउटा प्रतिबद्धता गर्दैछौँ कि म चुनाव जितिसकेपछि, सांसद भइसकेपछि मेरो दुई तीनवटा मुख्य हुन्छ जुन कि त्यहाँका शिक्षा, स्वास्थ्य र रोजगारीसँग जोडिएका समस्या समाधानको लागि म आफ्नो लेभलबाट जहाँ जति जे जे गर्नुपर्छ त्यो गर्छु नै। र अर्को कुरो कि म हरेक महिना 1.5 महिनामा एकचोटि पालिकामा आएर जनतासँग बसेर उहाँको समस्या सुनेर त्यसको समाधानका निम्ति गरिने उपायहरूको बारेमा काम गर्छु र त्यही हिसाबले उहाँहरूलाई एहसास यो गराउँछु कि एउटा पहिले जितेको सांसद र अहिले जितेको सांसदमा कति फरक हुँदो रहेछ, एउटा युवा जितिसकेपछि कति क्षेत्रमा फरक हुँदो रहेछ, चाहे त्यो विकासको मामलामा होस् या प्रत्यक्ष संवादको मामलामा, त्यो एहसास गराउने गरी हामी आफ्नो टिमवर्क अहिले जारी राखेका छौँ। अब समस्याहरू पनि आउँदैछ, तिनीहरूलाई समाधान गर्ने गरी हामीले छिटै नै प्रतिबद्धता पत्र पनि बनाउँदैछौँ।
अब तपाईँसँग त्यहाँ प्रतिस्पर्धा गर्ने दलहरू भनेको काङ्ग्रेस, एमाले, रासोपा, नेकपा लगायतकाहरू छन्। यिनीहरू स्थापित पार्टीहरू हो, स्थापित पार्टीहरू।
हजुर,
अघि तपाईँले टुरिस्ट उम्मेदवार भन्नुभयो, उहाँहरूका उम्मेदवारहरू के स्थानीय होइनन्?
यस्तो छ, अब काङ्ग्रेस, एमाले, माओवादी लगायत रासपाका जुन उम्मेदवारहरू छन् त्यो मैले टेस्टेड र टुरिस्ट भनेको, त त्यहाँ टेस्टेड पनि छन्, टुरिस्ट पनि छन्। टेस्टेड भनेको पहिला चुनाव जितिसकेका जुन छन् त्यो काङ्ग्रेस, एमाले, माओवादीमा पनि छन् होइन, मधेसी पार्टीमा पनि छन्। टुरिस्ट भनेको अहिले नयाँ खोलेको दलमा टुरिस्ट उम्मेदवार छन्। अब उहाँको माइती भन्नुहुन्छ, अब त्यो मलाई त्यति थाहा छैन, त्यो माइती त्यहीँ थियो अरे अनि त्यो भएर म चुनाव लड्न आएको भनेर भन्नुहुन्छ। तर त्यहाँका जनताले सोध्छन् कि भाइ यहाँ त भूगोल बुझेको मान्छे चाहियो, व्यक्ति चिनेको मान्छे चाहियो। मानौ मेरो गाउँ गैर बजारदेखि मेरो क्षेत्रमा पर्ने किसनपुर कति किलोमिटर छ त्यो थाहा भएको व्यक्ति चाहियो, किसनपुरबाट रतनपुर कति किलोमिटर छ त्यो थाहा भएको व्यक्ति चाहियो न कि। र अर्को कुरो के छ भने एउटा त यो भूगोल बुझेको मान्छे, व्यक्ति चिनेको मान्छे हुनु पर्यो। अर्को कुरो त्यो पार्टी जुन पार्टीले टुरिस्ट उम्मेदवारको कुरा भइरहेछ त्यो पार्टीले योभन्दा पहिले त्यो सङ्गठनसँग जोडिएका, मतलब नामै लिएर भन्नुपर्दा रासोपासँग जोडिएका जुन त्यहाँका नेताहरू थिए होइन, जो पहिलादेखि त्यहाँ काम गरिरहेका थिए, ग्राउन्डमा वर्क गरिरहेका थिए, उनीहरू सबैलाई एकैचोटि ब्याकफुटमा राखेर नयाँ उम्मेदवारलाई त्यहाँ उतार्नुभयो होइन, जुन कि अब उहाँको धेरै कुराहरू छ, त्यति अब उम्मेदवारै भइसकेपछि म आफैले त्यति बोल्न मिल्दैन, तर त्यहाँका जनताले बुझिरहेछन् कि उहाँ धेरै कुराहरूमा मुछिनु भएको छ, धेरै ठाउँमा उहाँहरूको फ्यामिलीको नाम आएको छ होइन। यस्ता यस्ता विषयहरू पब्लिकनिर गइरहेछ र टुरिस्ट उम्मेदवार अब माइती छ, माइती गरेर बिहे गरेर तपाईँको झापा पुगिसकेपछि झापामा काठमाडौँमा आएर व्यवसाय गर्दै गर्दा महिनामा 15 दिन बाहिर बस्ने, 15 दिन मात्रै नेपाल बस्ने त्यस्ता उम्मेदवार लगेर त्यहाँ राख्नुभयो। त टेस्टेड र टुरिस्ट उम्मेदवारलाई मतदान नगर्ने भनेको क्षेत्रको जनताले जुन भनिरहेछन् त्यो यही कारण हो। र जहाँसम्म तपाईँले काङ्ग्रेस, एमाले, माओवादी र जसपाको कुरा गर्नु, उहाँहरू टेस्टेड हुनुहुन्छ र स्वाभाविक रूपले सर्लाहीको जनताले यसपालि नयाँ अनुहार, युवा अनुहार, राजनीति बुझेको अनुहार, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध भएको अनुहार, यस्तो अनुहारलाई अगाडि बढाउने मनस्थिति बनाइसकेका छन्।
यो तपाईँहरूको दाबी हो। अब जसपा नेपालका रामप्रसाद चौधरीले त यसअघि चुनाव पनि जितेको, रामप्रकाश चौधरी होइन।
रामप्रकाश चौधरी।
अब जितेकाहरूको त आफ्नो सङ्गठन पनि राम्रो हुन्छ, मतदाताहरूका उनीहरूले इच्छा पनि पुरा गरेको हुन्छ। अब तपाईँको त प्रमुख चुनौती त यिनी देखिए नि।
अब यस्तो छ, त्यो उहाँले जितेर यदि जनताको आकाङ्क्षा पुरा गरेको भए, जुन मैले अहिले भने नि कि जनताले यो यो कुरा भन्दैछन्, त्यो हुँदैन थियो। त्यो जनताले स्वाभाविक रूपले उहाँले जिताउन लागिहाल्थ्यो। तपाईँ पनि काठमाडौँमा बस्नुहुन्छ, संसदको वक्तव्यहरू सुन्नुहुन्छ, तपाईँ नै भन्नु न रामप्रकाशजीले कति दिन संसदमा बोल्नुभयो ल? तपाईँले आजसम्म रामप्रकाश चौधरी पनि कोही सांसद छ सर्लाहीबाट होइन? जस्तै म नै एउटा कुरो भन्छु, म मेरो उहाँको अलिकति विचारधारा मिल्दैन, तर म एउटा कुरो म भन्छु, डाक्टर अमरेश सिंह मेरो विचारधारा मिल्दैन, मेरो उहाँको कहिलेकाहीँ वार पर्छ, के हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर उहाँले त सर्लाहीको सांसदको हो, सांसद छ भनेर त एउटा साबित त गर्नुभयो नि, संसदमा बोल्नुभयो नि, लोकतन्त्रमा त बोल्नुपर्छ, नबोलेर त हुँदैन। त्यो कुरा उहाँले आँट र हिम्मत त गर्नुभयो। तर हजुर नै भन्नु न, कतिचोटि सुन्नुभयो सर्लाही एकको सांसदले संसदमा बोलेको कुनै विषयमा, नेसनल इन्टरनेसनल या गाउँसँग जोडिएका, जिल्लासँग जोडिएका, प्रदेशसँग जोडिएका विषयमा आवाज उठाएको आजसम्म सुन्नुभएको छ? त अहिले यो नाम पनि मलाई लाग्छ अहिले हजुरलाई मैले लेखाउँदै गर्दा त मलाई लाग्छ हेर्नुभयो होला, नभए योभन्दा पहिले सुनेको जस्तो मलाई लाग्दैन। त्यो भएर त्यहाँका क्षेत्रका जनताले पनि यो अनुभव गरिरहेछ कि हामीले कुन हिसाबले अब हिजोको जुन अवस्था थियो, जुन मधेस आन्दोलनको रापताप थियो, त्यो हिसाबले जित हार, धेरै मान्छे जिते, धेरै मान्छे हारे, त्यो आफ्नो ठाउँमा छ। तर त्यही कुरा अब चलिरहेको छ भन्ने कुरो होइन।
त्यो कुरा हमेसा चल्ने भइराख्नु भनेको त्यो कदापि सम्भव होइन।
अब तपाईँहरू त जनतामा भिजेको हुनु पर्यो, तपाईँहरू पनि नयाँ दल हो, अब सङ्गठन कतिको विस्तार गर्नुभएको छ?
हामी नयाँ दल होइनौँ। सबभन्दा पहिले त के बुझ्नुहोस् भने रायन महतोजी हाम्रै क्षेत्रको बासिन्दा हुनुहुन्छ, उहाँको घर त्यहीँ छ। रायन महतोजीले हाम्रो गाउँको वरिपरि जुन गाउँहरू छ, जुन त्यो क्षेत्रमा पर्ने गाउँहरू छ, त्यो गाउँहरूमा आजभन्दा 15-20 वर्ष पहिला जुन बेला त्यहाँ त्यो हाम्रो दियो बालेर पढाइ पढ्ने गर्थे, त्यो बेलामा बत्ती जान नसकेको अवस्थामा पुरै गाउँमा सोलर लाइट दिनुभयो, उहाँले आफ्नो सङ्गठन बनाउनु भयो। तपाईँले अर्को कुरो पनि म भन्छु, अहिले जुन यो रामप्रकाशजीको कुरा गर्नुभयो, एकजना अझै उम्मेदवार हुनुहुन्छ हाम्रै नेपाली कम्युनिस्ट पार्टीका, जुन अहिले माओवादीमा हुनुहुन्छ, तत्कालीन समयमा उहाँहरू लोसपा जसपा कता कता मतलब मधेसवादी पार्टीमा हुनुहुन्थ्यो। भन्दाखेरि एउटा कुरो त्यहाँ यो पनि बुझ्न सकिन्छ कि जुन बेलामा उहाँहरू जित्नुभयो त्यो बेला रायन महतोको साथ उहाँहरूसँग थियो, त्यो कारणले उहाँहरूले जित्नुभयो।
राजेन्द्र महतोको सहयोगले जितेका।
रायन महतो र उहाँको दाई महेन्द्र महतो हुनुहुन्छ र उहाँको भतिजो उपेन्द्र महतो अहिले प्रदेश सभा सांसद हुनुहुन्छ, त्यहीँको उहाँहरूको ठुलो सङ्गठन छ, ठुलो त्यो छ। हुन उपेनजी अहिले पनि जसपामा हुनुहुन्छ, उहाँले त स्वाभाविक रूपले अब समर्थन गर्ने भनेको जसपालाई नै हो। तर एउटा साङ्गठनिक कुरा मैले भन्दै गर्दा के भन्न सक्छु भने त्यहाँ जो पनि जितेको छ त्यो उहाँहरूकै रायन महतोकै परिवारबाट समर्थन पाएर जितेका क्यान्डिडेटहरू हुन्। अब अहिलेको समयमा अब उपेनजी जसपालाई गर्नुहुन्छ, स्वाभाविक रूपले अध्यक्षजी मलाई समर्थन गर्नुहुन्छ, गरिराख्नु भएको छ होइन। त यो हिसाबले अब नयाँ पार्टी त नयाँ होइन, उम्मेदवार चाहिँ नयाँ पक्कै छौँ। त देशले अहिले खोजेको भादो 24 पछिको जुन अवस्था छ त्यो अवस्थामा देशले खोजेको, क्षेत्रले खोजेको र ठाउँ ठाउँले खोजेको नयाँ उम्मेदवार हो, भिजन भएको मान्छे चाहियो जसले कि भोलिको दिनमा केही गर्न सकोस्, संसदमा आफ्नो प्रस्तुति राख्न सकोस्, जनताको समस्यालाई समाधान गर्न सकोस्, भागेर होइन, कालो चस्मा लगाएर होइन, आँखामा आँखा जुधाएर जनताको समस्या सुन्ने र त्यसलाई समाधान गर्ने बाटोमा जानुपर्ने मान्छे अहिलेको आवश्यकता रहेको छ, जुन कि पहिला हुँदैन थियो। र
तपाईँहरूले कति ठाउँमा उम्मेदवार उठाउनु भएको छ
हाम्रो 100भन्दा बढी ठाउँमा छ अहिले पुरै देशभरिमा 113 छ सायद।
देशभरि, अनि कति जित्ने आकलन छ?
हामी जित्छौँ, 20-25 सिट मजाले जित्छौँ। हाम्रो एउटा त जित्ने सिट अस्ति यो खारिजी उम्मेदवारी खारिज भइहाल्यो रेशमलाल चौधरीजीको नागरिक उन्मुक्ति पार्टी, मतलब हाम्रो गठबन्धनको, फेरि राष्ट्रिय मुक्ति पार्टीको नभनौँ, राष्ट्रिय मुक्ति पार्टी, नागरिक उन्मुक्ति पार्टी र जनता समाजवादी पार्टी, तिनवटा पार्टीको एकल चुनाव चिन्ह जाँतोबाट हामी चुनाव लड्दैछौँ।
बुझेँ मैले।
त्यो तिनटै पार्टी एक ठाउँमा छ। त एउटा रेशमजीको खारिज भयो, रेशमजीको खारिज हुँदा एउटा जित्ने ठाउँ हामीले गुमाइसकेका छौँ। अब त्यो अब सर्वोच्चले नै अब भनिसकेपछि त हामी केही बोल्न मिल्दैन, तर अरू ठाउँमा हामी 20-25 भन्दा बढी सिट, 25 भन्दा बढी सिट हामी जित्छौँ,
राष्ट्रिय पार्टी बन्ने तपाईँहरूको चाहिँ निश्चित छ।
मजाले भन्छौँ। राष्ट्रिय पार्टी त मजाले भन्छौँ। त्यो त तपाईँको जुन रायन महतोजीको जुन त्यहाँको मधेसमा जुन प्रभाव छ त्यो उता कैलाली कञ्चनपुर अनि उता थारू बेल्ट जुन छ त्यता रेशम चौधरीजीको, अनि पूर्वतिर जानुभयो भने अशोक राईजीको जुन एउटा दबाब र प्रभाव छ त्यसमा राष्ट्रिय पार्टी बन्नबाट कसैले रोक्न सक्दैन। सर्लाहीबाट हामी 2 सिट प्रत्यक्ष मजाले जित्दैछौँ, 1 र 2 दुवै अध्यक्षजी पनि जित्नुहुन्छ, म पनि जित्छु होइन।
एकमा तपाईँ विकास कुमार ठाकुर, दुईमा राजेन्द्र महतो अध्यक्षज्यू, तपाईँहरूको जित सुनिश्चित छ।
दुईजना सुनिश्चित छ, यसमा कुनै दुई मत छैन। अरू अरू क्षेत्रमा जस्तै धनुषा 3 मा डाक्टर राजीव झा लड्नु भएको छ, अनि सिराहा 2 मा कौशल कुमार सिंह लड्नु भएको छ। यस्तै अब हरेक
राजीव झा जित्दैनन्?
उहाँ पनि जित्नुहुन्छ, किन जित्नुहुन्न? उहाँ धनुषा 3 मा अब त्यहाँ उहाँको पहिलेदेखि काम गर्नुभएछ, त्यहाँ त्यत्रो मेहनत गर्नुभयो, लगानी लगाउनु भयो, आफ्नो एउटा समय पुरै जनकपुरको र धनुषा 3 को जनताको लागि दिनुभयो, उहाँ पनि जित्नुहुन्छ। त्यही मैले जोडाइरहेको थिएँ। अनि त्यस्ता अब अरू अब सर्लाही 3 बाटै अब त्यहाँ अलिक टफ कम्पिटिसन छ, तर महेश दाहालजी हुनुहुन्छ, उहाँ पनि पूर्व राजदूत, उहाँ पनि लड्नु भएको छ।
राजदूत, अस्ट्रेलियाको पूर्व राजदूत।
यस्तै हाम्रो सबै जिल्लामा उम्मेदवारी छ र त्यसमा हामीले राम्ररी त्यो गरेर 20-25 ठाउँ 25 ठाउँमा मजाले हाम्रो जित्नु।
काठमाडौँमा तपाईँहरूलाई सुमन सामीले धोका दिए होइन? उहाँ त नेकपामा जानुभयो।
उहाँले अन्तिम समयमा अब के लाग्यो उहाँलाई थाहा छैन, उहाँले छोडेर जानुभयो। अब लोकतन्त्र हो, सबैको आफ्नो त्यो अधिकार हो कुन दल रोज्ने भनेर उहाँले रोज्नुभयो। अब त्यसलाई धोका पनि भन्न मिल्छ, किनभने चुनावको मुखमा त्यस्तो नगर्नुपर्ने थियो, अब गर्नुभयो, उहाँले बधाई छ, उहाँको राजनीतिक भविष्यको शुभकामना नै दिन सक्छु, अरू के भन्न सक्छु।
अब फागुन 21 गते निर्वाचन सम्पन्न भइसकेपछि तपाईँहरूको दाबी छ राष्ट्रिय दल बन्छौँ, 20-25 सिट पनि जित्छौँ, त्यसपछि तपाईँहरूको भूमिका के हुन्छ?
त्यसपछि अब आफ्नो जुन मैले भने नि मधेसका विषय, क्षेत्रका विषयलाई संसदमा उठाउने, संसदमा आफ्नो उपस्थिति अधिकारको लागि जुन हामीले सङ्घर्ष गर्दै आइरहेछौँ त्यो सङ्घर्षको निम्ति आफ्नो आवाज उठाउँछौँ, जनताको समस्याको आवाज उठाउँछौँ। त्यसपछि अरू राजनीतिमा चुनाव जितेर आइसकेपछि गर्ने कामहरू त त्यही हो नि। अब संसदीय अभ्यास जे जे हुन्छ त्यो गरौँ न।
कुनै दलहरूसँग एकता गर्ने,
एकता गर्ने त्यस्तो कुनै छैन, किनभने
मधेसमा मुख्यमन्त्री दाबी गर्ने, केन्द्रमा अब यहाँ प्रधानमन्त्री बन्ने होड पनि छ नि, जस्तो एउटा पार्टीले आफ्नो पार्टीका नेतालाई चाहिँ प्रधानमन्त्री घोषणा गरेर हिँड्ने, तपाईँहरूले पनि महतोलाई, राजेन्द्र महतोलाई प्रधानमन्त्री घोषणा गर्नुभएको छ कि?
अहिले नै त्यो होइन, हाम्रो पार्टीले बहुमत ल्यायो, ठुलो पार्टी बन्यो होइन, या त्यस्तो कुनै अवस्था आयो कि हामी बिना सरकारै बन्न सक्दैन, त्यो अवस्थामा हामीले स्वाभाविक रूपले प्रधानमन्त्री दाबी गर्छौँ र राजेन्द्र महतोजीलाई अगाडि सार्छौँ, त्यसमा त कुनै शङ्कै छैन।
हामी कहाँ त ठुलो दल हुनै पर्दैन नि प्रधानमन्त्री हुन, निर्वाचन प्रणाली यस्तो छ जोसुकै प्रधानमन्त्री हुन सक्छ।
त्यो पनि हो। 32 नै पछिल्लो चुनाव जो 32 सिटले चलाएकै हो, 18 महिनासम्म 20 महिना चलाउनु भयो उहाँले, त्यो छ।
हो
त्यो अवस्थामा त्यस्तो अवस्था पनि आउन सक्छ कि हामी अब सरकारै बन्ने अवस्था छैन, त ल प्रधानमन्त्री हामी बन्छौँ। बाँकी त्यहाँ आदरणीय अध्यक्षजी स्वाभाविक रूपले दावेदार हुनुहुन्छ, उम्मेदवार हुनुहुन्छ, दुवै हुनुहुन्छ, त्यसमा कुनै छैन। तर अब चुनाव जितेर आइसकेपछि गरिने काम भनेको संसदीय अभ्यास नै हो, अरू त।
ल ठिक छ ठाकुर सर, तपाईँलाई शुभकामना छ, तपाईँ चुनाव जित्नुहोस्। छोटो मिठो कुराकानी भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।